मैले चाहिँ पुरा यो ह्यान्डल हालेर आएको छु नि त मैले होइन। तिमीले किन ह्यान्डल चेन्ज नगरेको, तिम्रो लाइसेन्स निकाल भन्नुभयो होइन। म ल हेर्नु न यहाँ, खास मेरो स्वरूप परिवर्तन भन्नु माथि लिन आउने र यो ट्राफिक सरले गाइज मेरो काट्न। So hello and namaste everyone, it's me Som. Welcome to my YouTube channel PRS Vlog. I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। धेरै पछि हाम्रो भेट भएको छ है। I'm extremely sorry guys, continue गर्छु भन्छु, कन्टिन्यू गर्छु भन्छु, त्यस्तै हुन्छ। र आज मेनली चाहिँ म के भन्न आएको भन्दा होइन, आज मेरो बिहान बिहान एउटा इन्सिडेन्ट चाहिँ घट्यो होइन। के भयो भन्दा चाहिँ त्यो कुराले चाहिँ ठ्याक्क मलाई हाम्रो एमआरपी दाइको याद आयो होइन, किनकि त्यो कुराले चाहिँ ट्याक्क मनमा छोयो मलाई। पहिला हामी यता जान्छौँ, एउटा भाइलाई लिनु छ, अनि कता जाने, के के भयो, कसो भयो, सब म तपाईँहरूलाई भन्छु होइन। अनि आज चाहिँ के भयो भने चाहिँ म बिहानै नदीपुर, म कामखोला जाने काम थियो, अनि म कामखोलाबाट फर्किँदै थिएँ होइन। अनि त्यसपछि त्यहाँ चाहिँ के भयो भन्दा ट्याक्क स्वाट्टै यताबाट एउटा बाइक आयो होइन, टक्क ट्राफिक सर के, अनि आएर भाइ तिम्रो लाइसेन्स निकाल भन्नुभयो होइन। अनि तिमीले ह्यान्डल किन चेन्ज नगरेको भन्नुभयो। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ नि त, मैले चाहिँ पुरा यो ह्यान्डल हालेर आएको छु नि त मैले होइन। तिमीले किन ह्यान्डल चेन्ज नगरेको, तिम्रो लाइसेन्स निकाल भन्नुभयो होइन। म लाइसेन्स दिएँ, अहिले लामचौरमा आउने, लामचौरमा आऊ तिमी भन्नुभयो होइन। अनि त्यो कुरा चाहिँ के हो भन्दा, घटना चाहिँ के हो भन्दा त्यो सरले चाहिँ मलाई 3-4 दिन अगाडि चेकिङमा परेर, म होइन चेकिङमा परेको, यहीँ गुफामा चेकिङमा परेर चाहिँ त्यो सरले मलाई चाहिँ के गर्नुभएको, हामी दुईजना थियौँ, म र साथी थियौँ होइन। अनि कुन बाइक हो यो भनेर सोध्नु भएको थियो कि 3-4 दिन अगाडि भन्दैछु है, कुन बाइक हो यो भनेर भन्नुभएको थियो। अनि यो 220 हो सर भनेको, 220को बाइक यस्तो यस्तो हुन्छ, 220 बाइक ह्यान्डल यस्तो हुन्छ भन्नुभएको थियो होइन। होइन सर म गाउँतिर हिँड्नुपर्छ, अफ रोडहरू धेरै गर्छु, त्यही भएर चाहिँ यस्तो हालेको अन्त यस्तो हालेको, अनि जे सजिलो हुँदो रहेछ, एकदम दामी हुँदो रहेछ नि त। ए भाइ दामी त कति दामी हुन्छ हुन्छ, के यहाँ त रुख ढाल्न लागेको रहेछ यार। दामी त कति दामी हुन्छ हुन्छ भाइ, ए मजाले हाल्न पाएँ, एक्जस्ट हाल्न पाएँ, टायर ठुल्ठुलो हाल्न पाएँ त मजा हुन्छ नि भाइ, तर नियम अनुसार चल्नु परेन। तिम्रो लाइसेन्स बिलुक कहाँ छ भन्थ्यो, मैले फेरि घर नजिक गुफा त्यहीँ होइन, लाइसेन्स बिलुक लगाएको थिइनँ कि मैले, अनि लाइसेन्स बिलुक लगाएको थिइनँ, अनि त्यही भएर चाहिँ जे होस् ल लाइसेन्स तिम्रो साथीले हेरेर राखिदिन्छु, लाइसेन्स बिलुक चाहिँ लिएर आऊ तिमी भन्नुभयो है। 10,000 चिट हान्ने कुरो गरेर चाहिँ अनि म गइदिनँ कि पछि म गइदिनँ। अनि त्यसपछि चाहिँ टक्क म चाहिँ साथीलाई फोन गरेर त आउन मिल्छ भने त आइज, म आइनँ, मलाई चिट हानिदियो भने झ्याउ हुन्छ भन्ने कुरो गर्थेँ मैले। अनि त्यसपछि चाहिँ के छ बाप्स, ल बसौँ न त। अनि जो साथीले आइज आइज भनिदिएको, साथीले हुन्न कि मैले कुरो मिलाइसकेको छु, तँलाई चिट काट्दैन त आइज भन्दै थियो। अनि म चाहिँ गइदिनँ। अनि त्यसपछि चाहिँ ल त ल जान्छु भनेर जान लाग्यो, साथी फेरि स्कुटरमा आइन्छ, अनि म नि फर्किएँ कि। अनि अस्ति हो त्यो सरले मलाई वार्निङ गरेको चाहिँ होइन। अनि आज चाहिँ झ्याप्पै अगाडि आएर चाहिँ ट्याक्क समातिदिरहेको मलाई होइन, समातेर अब लाइसेन्स लिएर गइदिनु भयो। अनि लामचौर आइज भन्यो भने म र मेरो साथी गयौँ आज बिहान बिहान गएको। तिमीलाई मैले माया मानेर हो भाइ, अस्ति पनि तिमीलाई मैले जे होस् तिमीलाई मैले अस्ति चिट हानिदिन सक्थेँ, तर मैले तिमीलाई माया मानेको, तिमीलाई माया नपर्दो रहेछ भनेर त अब तिमी तल गएर 10,000 10-15 हजार यो मोडिफिकेसनको यो स्वरूप परिवर्तन गरेको भने 10-15 हजार चिट काटिदिन्छु, त्यो तिरेर आऊ, त्यसपछि बल्ल बिलु पाउँछ भन्नुभयो। अनि मैले सर हुन्न सर, प्लिज सर एकचोटिको लागि भनेर रोला जस्तो गरेर पैसै छैन सर भनिदिएको होइन। अनि बिचरा यस्तो के यो गुड, यति गुड हुँदो रहेछ यो ट्राफिक सरहरू होइन। यहाँबाट दाइले भनेको नि सही हो कि आफू पोलाइट भएर आफू राम्रोसँग तिनीहरूसँग अलिकति कोअर्डिनेट गर्न सक्यो भनेर राम्रोसँग बोलिदियो भने उहाँहरूले नि हामीलाई माया मान्नुहुन्छ कि, किनकि उहाँहरू नि मान्छेहरू हो नि त। अनि जे होस् त्यो सरले चाहिँ होइन म ल अब 10-15 हजारको मलाई चिट हानिदिनु भयो भन्ने सोचेको त सवारी ठिक नभएको अवस्थामा चलाएको भन्ने टाइपको चाहिँ त्यो अब खास त्यो स्वरूप परिवर्तन गरेकोहरू चिट हान्न पर्ने 10-15 हजारको, तर यत्रो सिङ्गल ह्यान्ड हाल्दा हाल्दा मोडिफाई गरेको देख्दै थिएँ त्यो सरले बिचरा माया मानेर, त्यही पनि मैले सुरुचोटिमा घात गर्दै थिएँ, विश्वासघात गरेर भाग्दै थिएँ। जस्तो भयो नि त्यो सरले चाहिँ माया मानेर चाहिँ मलाई ट्याक्क 500को मात्रै चिट हानिदिनु भयो क्या। अब जे होस् मलाई चाहिँ ट्याक्क 500को चिट चाहिँ काटिदिनु भयो, त्यसको लागि चाहिँ thank you so much traffic सरलाई चाहिँ। हाम्रो ट्राफिक सर यताकै हुनुहुन्छ कि। अनि अब मैले चाहिँ के गर्नुपर्ने भयो भन्दा अब यो सिङ्गल ह्यान्डल हटाउनु पर्ने भयो मैले। अब यहाँ एउटा भाइले चाहिँ ल म चेन्ज गरिदिन्छु भनेको, तर त्यो भाइको मोडिफाई चाहिँ म गर्दिनँ है, मसँग पाना साना आफैसँग छ, मैले घरमै आफै गर्छु, एक्जस्ट यताउता फिट गर्नु पऱ्यो म आफै गर्छु। भान्जे जस यो भाइले चाहिँ अब जस चेन्ज गरिदिन्छु भनेको, पहिला अब हामी यहाँ चेन्ज गर्छौँ, ह्यान्डल चेन्ज गर्ने, त्यसपछि ट्याक्क उता गएर चट्ट पारामा यहाँ एउटा भाइ पनि छ, यो भाइकोमा ट्याक्क लाएर छ। अब हामीले यहाँ ह्यान्डल चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ गाइज होइन। गोटी पनि हाल्थेँ, गोटी पनि निकालिदिएको मैले, अब नर्मल बनाउँछु म चाहिँ। अब भाइ अब चेन्ज हान्नु पऱ्यो।
नमस्कार नि यार भाइहरू, फेरि हाँसी हाँसी गरिन्छ नि यार। ओके गाइस, अब हामी चाहिँ ह्यान्डल फेर्न लाग्छ। यता भाइ छ, भाइको वर्कसप के अरे भाइ?
चन्दन मोटरसाइकल।
चन्दन मोटरसाइकल हाम्रो घालीमा सबै यता आइदिनु होला है च्याट्ट पारामा। अब हामी ह्यान्डल फेर्छु। जो ट्राफिक सर चाहिँ गुड भएर आज मलाई छोडिदिएको यार। अब यस्तो गल्ती गर्नु हुन्न केटा हो, बचेँ यार म अहिलेसम्म वान्टेडमा परेको थिएन। डट टायर चाहिँ छ पछाडि। जस अब राइड चाहिँ आउँछ बिस्तारै, आउँछ आउँछ भने अब आउँदै आउँदैन, यस्तै यस्तै छ। अब ह्यान्डल फेर्छु म चाहिँ, त्यही हो। वर्कसपमा आइदिनु, जस भाइले राम्रो गरिदिन्छ। त्यही हो गाइस, अब ट्याक्क ह्यान्डल फेर्नु पऱ्यो। अनि त्यसपछि यातायात गएर चिट तिरेर बिल बुक लिएर आउनुपर्छ। अरू चाहिँ त्यही हो, ट्याक्क ह्यान्डल चाहिँ अब फेर्नुपर्छ। सो गाइस, मैले चाहिँ हेर्न सक्नुहुन्छ नर्मल बनाइसकेँ ह्यान्डल चाहिँ। अब बनाउनु पऱ्यो नि त होइन। अब म चाहिँ जे होस् तल गोल घर जान्छु, ट्राफिक कार्यालय तल जान्छु। अनि गएर चाहिँ जे होस् यो अब 500को चिट छ, 500 चिट चाहिँ अब बुझाएर आउनु पर्ने छ। अनि मैले चाहिँ भिडियो बनाउनुको कारण चाहिँ के हो भन्दा ट्याक्क मलाई ठ्याक्कै त्यही ट्राफिककै पऱ्यो। अनि जे होस् ट्राफिकहरूसँग राम्रोसँग बोल्यो भने, जे होस् पोलाइट तरिकाले बोल्यो भने त्यस्तो साह्रै अबुझ पनि हुनुहुन्न होइन। सबै त्यस्तो पनि नहोला, सबै फेरि बुझ्ने पनि नहोला, सबै नबुझ्ने पनि नहोला है। तर मलाई पऱ्यो चाहिँ यहाँबाट दाइले भनेको चाहिँ ठ्याक्कै लाग्यो कि ट्राफिकहरूसँग राम्रोसँग बोल्यो भने, आफ्नो समस्याहरू राख्यो भने चाहिँ उहाँहरूले बुझिदिनुहुन्छ भन्ने कुरा चाहिँ मलाई ठ्याक्कै गर्यो। तर मलाई चाहिँ जे होस् हदभन्दा बेसी नै बुझ्दै जस्तो लाग्यो मेरो कुरा चाहिँ। किन भन्दा मैले चाहिँ अब जे होस् मेरो त मोडिफिकेसनै हो नि त, अब हामीले जानी जानी गरे जस्तो त हो नि, जानी जानी गरेकै हो। तर अब सरले चाहिँ जे होस् अब माया लगाएर होला बिचरा होइन, नभए त मोडिफिकेसन स्वरूप परिवर्तन भनेर चिट हान्न पर्ने हो नि त, 10-15 हजार, 18 हजार, 17 हजार कति हान्न पर्ने हो। तर चाहिँ उहाँले जे होस् मलाई माया मानेर चाहिँ स्वरूप ठिक नभएको अवस्थामा चलाएको भन्ने टाइपको चाहिँ गरेर 500को गरिदिनु भयो। त्यसको लागि हाम्रो ट्राफिक सरलाई धेरै धेरै धन्यवाद। फेरि कतिले फेरि ए राजकुमार र यहाँबाट कन्ट्रोभर्सीमा फेरि यसले थप्ने लायो भन्ने जस्तो त्यस्तो कुरा केही पनि होइन। मैले राजकुमारलाई गलत नि भनेको छैन, सही पनि भनेको छैन, यहाँबाट दाइले पनि गलत नि सही भनेको छैन। बस यहाँबाट दाइको इन्सिडेन्ट र मेरो इन्सिडेन्ट सेम सेम भएको भएर, ट्राफिक सम्बन्धी सेम सेम भएको भएर यहाँबाट दाइको कुराले चाहिँ ट्याक्क मलाई यहाँ हिट गर्यो। अनि त्यही भएर चाहिँ हो सही हो, यहाँबाट दाइले भनेको कुरा चाहिँ जो सही रहेछ। आफू राम्रोसँग बुझियो भने, आफूले चाहिँ ट्राफिकलाई बुझाउन सकियो भने, राम्रोसँग पोलाइट भयो भने चाहिँ जो ट्राफिक सरले पनि हामीलाई छोडिदिनुहुन्छ, उहाँहरूले बुझिदिनुहुन्छ भन्ने कुरा चाहिँ मलाई एकदम लाग्यो। तर मेरो केसमा चाहिँ लास्टै बुझिदिनु भयो हाम्रो ट्राफिक सरलाई चाहिँ धेरै धेरै धन्यवाद है। अब नभए मलाई यार 10-15 हजार चिट हानिदियो भने त सकेन मान्छे होइन। जे होस् अब तल गएर चाहिँ म गर्छु, यो उस गर्छु जे होस्। अनि त्यही हो गाइस, अनि च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। धेरै लङ टाइम भयो, लगभग 1-2 महिना हुन लागिसक्यो होला मैले जे होस् भिडियो हाल्न पाएको थिइनँ। आफ्नो आफ्नै काम हुन्छ कि, हेर्दा कामै देखिन्न तर बिचबिचमा काम भइरहेको हुन्छ। अनि जे होस् मोडिफाई गरेर यताउता राइड जाउँ, राइड गयो भने मोडिफाई गर्नु मन आउँछ, मोडिफाई गऱ्यो भने फेरि यताउता आफ्नो काममा हिँड्न पाइनँ। त्यही भएर मोडिफाई मैले प्रायः गरेँ छैन कि अहिले चाहिँ है। यो ह्यान्डल मात्र हालेको थिएँ। जे होस् अब म ह्यान्डल चाहिँ चेन्ज चाहिँ गर्दिनँ अब है। मैले आजबाट अब धेरै जे होस् अब यस्तो चान्स दिनुभयो सरले, अब पनि अब चाहिँ तिमीले म हालेको मैले थाहा पाएँ भने तिमीलाई चाहिँ मैले त्यही 10-15 हजार चिटमा हानिदिन्छु भन्ने जस्तो कुरा गर्नुभयो। त्यही भएर म चाहिँ अब ह्यान्डल चेन्ज चाहिँ गर्दिनँ। जे होस् अब अफरोडतिर जाँदा त्यो मोडिफाई गऱ्यो भने तलतिर नहिँडिदिने कि, अब मोडिफाई गऱ्यो भने तलतिर यो साधन लिएर नहिँड्ने कि, गाउँतिर मात्रै जाने, राइडको जाँदा मात्रै गर्ने टाइपले गर्छु। त्यही हो, हाम्रो ट्राफिक सरलाई धेरै धेरै धन्यवाद। अनि एमआरबी दाइले भनेको कुरा चाहिँ सही हो, मलाई सही लाग्यो त्यो कुरा मलाई पऱ्यो है। ट्राफिक सरहरू सबै त्यस्तो पनि सबै बुझ्ने पनि नहुनु होला, तर प्रायः बुझ्ने हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ मैले थाहा पाएँ। अनि त्यही हो, आज चाहिँ ट्राफिक सरले मलाई चाहिँ जे होस् 10,000 15,000को चाहिँ जे होस् माया मानेर फर्स्टचोटि भनेर चाहिँ 500मा गरिदिनु भएको छ। अनि त्यही कुरा चाहिँ हाम्रो एमआरबी दाइले भने जस्तै ठ्याक्क मलाई लाग्यो त्यो इन्सिडेन्ट। त्यही भएर चाहिँ अब म जाँदैछु। अनि त्यही हो गाइस, लङ टाइम भइसक्यो भिडियो आएको छैन। अनि अब आउँछ बिस्तारै भिडियोहरू। मैले बल बल अफरोड राइडर प्लान गरिरहेको छु। अनि मैले लङ लङ टुर पनि हाने बिचमा, तर तपाईँहरूको रेस्पोन्स चाहिँ त्यति राम्रो आएन है। म खुमाई गएँ, गोर्खा गएँ, तर जे होस् लङ भिडियोमा चाहिँ त्यति राम्रो रेस्पोन्स चाहिँ आएन।
खै अब तपाईँहरूलाई अफरोडै हेर्न रुचाउनुहुन्छ, अब अलिअलि मोडिफाई गरेर अफरोड हानिदियो भने चाहिँ फेरि भ्युज फेरि 1K 2K हानिहाल्छ। त्यही गाइस, अब बिस्तारै आउँछ बिस्तारै। अब हामी 4K family पनि हुन लागेको छ। अब म कन्टिन्यू पनि गर्छु बिस्तारै बिस्तारै, बवाल बवाल सरप्राइजिङ भिडियोहरू पनि आउनेवाला छ। अनि त्यही हो गाइस, अब चाहिँ म तल जान्छु, बिच बिचमा भेट्दै गर्नुपर्छ। अस्ति म सायद त्यो ट्राफिक सरसँग म पर्थिनँ होला, मलाई यहाँ क्यारसिम पुलमा पनि मलाई समातेको थियो कि, दुई तिनचोटि समातेको छ, तर सिङ्गल ह्यान्डलको कुरै गर्नु भएको थिएन। त्यही भएर अस्ति म चाहिँ ढुक्का केही नगर्नु होला नि भनेर आइदिएको। ल के भएछ यो बाइकलाई, ल एनएसमा के भएछ, एक्सिडेन्ट भएछ नि त, ए एउटा एक्सिडेन्ट भएछ गाइस यार, अगाडि सक्छ यस्तो भएर दोब्रिरहेको, यस्तो भएर यस्तो भएर। जे होस् यहाँ क्यारसिम पुलमा डेन्जर चेकिङ हुन्छ केटा होइन। मलाई दुई तिनचोटि यहाँ समात्यो तर केही पनि भन्नुभएको थिएन। अब अस्ति चाहिँ अब सिधै यो कुन बाइक हो भन्नुभयो, 220 हो सर भनेको, 220 यस्तो हुन्छ भन्दा कस्तो के भयो र सर भनेको, 220को ह्यान्डल यस्तो हुन्छ भनेर पुरै थर्काइरहेको सरले होइन। जस आज मलाई समातेको चाहिँ अलि अगाडि हो क्या, म तलबाट नदीपुरबाट बिहान बिहान ट्याक्क चिया खाएर आइरहेको थिएँ, तल कामखोला जाने काम थियो, अनि सर आइरहेको होइन। अनि म चाहिँ आफ्नै तरिकाले जो स्पिड पनि थिएन कि, म नर्मल्ली आइरहेको थिएँ। ट्याक्क यहीँ हो क्या भाइ, मलाई ट्याक्कै यहाँ थियौँ होइन, टक्क आएर ढ्याक ढुक अगाडि आएर तिम्रो लाइसेन्स निकाल त भाइ, तिमीले अहिलेसम्म किन ह्यान्डल तिमीले किन अहिलेसम्म ह्यान्डल चेन्ज नगरेको भन्नुभयो होइन। अनि मेरो लाइसेन्स मिल्नु त यताको आन्टीहरू त पुरै हेरेर हाँसिरहेको क्या। खडाएर चलाउने होइन, यसरी चलाउने हो। अब पिआरएस भ्लग अब एकदम सोझो हुन्छ, अब ट्याक्क यसरी एकदम अनुशासित राइडर हुन्छ। तर यसरी चाहिँ 220 त कस्तो औडाइ देखिन्छ कि अडाइ देखिन्छ कि गाइस, तपाईँहरूलाई कतिलाई त्यस्तो लाग्छ 220 राइडरहरू होइन। मेरो यस्तो गऱ्यो भने कस्तो बाइक नि बिचाक्लो जस्तो लाग्छ, अनि कस्तो करेन्ट पाए जस्तो हुन्छ कि, सिङ ठडे भैँसीमा सिङ ठडे जस्तो लाग्छ क्या। यसरी ठडायो भने फेरि यस्तो दामी लुक्स दिन्छ नि चुत्तो होइन, पक्का स्पोर्टी टाइपको लुक्स दिन्छ क्या। यस्तो गऱ्यो भने त छ्या कस्तो कस्तो देख्छ क्या। त्यही पनि अब पछाडिबाट आएको चिज त हेर्नु पऱ्यो। अनि 220को यो भाइजरै भाइब्रेट भएर पनि त्यति राम्रो भिजिबिलिटी देखिन्न क्या पछाडिको चाहिँ। खै मेरो मात्रै त्यस्तो कि तपाईँहरूको पनि त्यस्तै हुन्छ है। हामी चाहिँ अहिले महेन्द्र पुल आइसक्यो, पोखराको महेन्द्र पुलमा छौँ हामी चाहिँ अहिले। ए गाडीहरू पोखरामा पनि जाम भइसक्यो यार, जामले लाम लाम भइसक्यो। ओके गाइस, हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय आइसकेको अवस्था होइन। अब यहाँ हामीले चिट बुझाउनु पर्ने हुन्छ, बाइक चाहिँ भित्र लानु दिन्छ कि दिन्न र हामीले चाहिँ यहाँ जिल्ला ट्राफिक कार्यालयमा आइसक्यौँ। अब हामीले यहाँ चिट बुझाउनु पर्ने हुन्छ। आमामा यत्रो बाइकहरू सब जफत हो क्या भाइ होला म यहाँ मेरो चिट। ल गाइस हाम्रो यहाँ चिट छ क्या, अब यहाँ चाहिँ होइन। ल हेर्नु न यहाँ खास मेरो स्वरूप परिवर्तन भन्नु पर्नुपर्ने होइन, तर यहाँ के छ भन्दा कता हो यार, कता हो यी अवस्था ठिक नभएको सवारी चलाएमा अरे यी भनेर त्यसरी काटिदिनु भयो, 500को चिट काटिदिनु भयो। त्यही हो, अब हामी जान्छौँ अनि तिर्छौँ। बगर जानु पर्ने रहेछ, म फेरि यता आइदिइरहेको थिएँ। ल अब हामी चाहिँ बगर जान्छौँ, मेरो चाहिँ यो खास बगरमा जानु पर्ने रहेछ। बस भाइ तल भने मैले अलि मेसै पाइनँ। ओके गाइस, हामी चाहिँ अब यहाँ बगर जानु पर्ने भयो। यहाँ बगरमा रहेछ, म त ट्याक्क तलतिर गइदिएर दुःख पाइयो, तेल मात्र खर्च भयो, तेलको खपत भयो हाम्रो यहाँ। यहाँ रहेछ खास हामी आउन पर्ने भनेपछि अब मैले यहाँ कहाँ पार्किङ गर्नु पर्यो भन्दाखेरिमा र यो ट्राफिक सरले गाइस मेरो काट्न यहीँ सर काट्ने माथि लिन आउने। 500को चिट हान्ने हो। अब हामी चाहिँ तान त भाइ, ल भाइ बस। अब 500को चिट खायो गाइस। अघि भर्खर ट्राफिक सरलाई देख्नु भएको थियो तपाईँले झुलुक्क होइन, चेन्ज गऱ्यो भन्दै हुनुहुन्थ्यो। अनि ट्याक्क ट्राफिक सर पनि यहीँ हुनुहुँदो रहेछ। अब चाहिँ चट्ट पारामा माथि जानु पऱ्यो, अनि अब सरसँग बिल बुक माग्न पऱ्यो। ओके गाइज, फाइनल्ली हामी चाहिँ यहाँ लामचरा आइसक्यौँ। अब त्यहाँ जाने, सरसँग भलाकुसारी गर्ने। सरले के हो त क्यामेरा स्यामेरा पनि छ त भन्नुभएको थियो। जस सही हुनुहुँदो रहेछ, हेर्दा चाहिँ अलिक रुडली जस्तो मान्छे होइन, तर प्रायः मान्छे त्यस्तै हुन्छ नि, हेर्दा कस्तो रुडली देखिन्छ होइन भाइ, हेर्दा क्या हेब्बी रुडली जस्तो देखिन्छ होइन, तर भित्रबाट त्यस्तो हुन्न क्या मान्छे चाहिँ। जे सरले चाहिँ दिनुभयो, सरलाई धेरै धेरै धन्यवाद। अनि के हो त क्यामेरा, हाँ? जस क्यामेरा स्यामेरा पनि छ त के हो त नि भनेर भन्नुभएको थियो। अनि यसो भ्लग स्लग सर अलिअलि भनेको, ए कडा रहेछ तिमी त यार रे। अनि जस अबदेखि चाहिँ त्यस्तै नहाल भन्नुभयो। अब त्यो अब हाल्नुहुन्न, अब हाम्रै यहीँ एरियामा हो यो सरहरूले हेर्ने, अब यतै हो। म अब पऱ्यो भने त म त सकिएँ। अब फेरा पऱ्यो भने मैले सिधै डेन्जर चिट खान्छु कि अब। त्यो गाइस, जस ट्राफिक सरहरू पनि कुल हुनुहुन्छ है, सोच्ने अब कोही कोही हुनुहुन्छ होला त्यस्तै होइन, नभए प्रायः चाहिँ जस एकदम कुल हुनुहुन्छ। जस मलाई चाहिँ पऱ्यो, जस यहाँबाट दाइले भनेको कुरा पनि एकदम ठ्याक्क मेल खायो क्या मलाई चाहिँ। आफू नरम भएर बोल्यो भने, आफ्नो समस्या भन्यो भने कहाँ 10-15 हजार 18 हजार चिट जान्छ यो मोडिफिकेसनको भन्नुहुन्छ यार। म कहाँ सर त्यस्तो गर्नुपर्छ, पैसै छैन अब यार, स्टुडेन्ट सिस्टुडेन्ट या हो भनिदिएको। पछि भित्र माया गरेर फेरि अस्ति 3-4 दिन अगाडि म भागिदिएको कि चिट काट्दिनँ आइज भन्ने जस्तो कुरा गर्नुभएको थियो। म डर लाग्यो चिटै काटिदिनु हुन्छ होला जस्तो लाग्यो, म टाप हानिदिएको। म त त्यसपछि टाप हानिदिएको, आज झ्याप्पै आएर अगाडि आएर रोकिदिनु भयो। अनि यहाँ लामो ल्याएर चाहिँ ट्याक्क ल के हो भन्नुभयो। अनि होइन होइन सर त्यस्तो नगर्नु सर, प्लिज सर प्लिज भनेर त्यस्तरी 10,000 चिट नहानिदिनु भनेको 500को मात्रै। के अरे त्यो सवारी परिवर्तन नभनी, त्यो मोडिफिकेसन नभनिकन त्यो चाहिँ सवारी ठिक नभएको बेलामा चलाएको भन्ने तरिकाले चाहिँ जस्ट ट्याक्क पारेर गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो सरलाई। अब हामी जाँदैछौँ। अनि त्यही हो गाइस, आजको भ्लग के कस्तो लाग्यो like comment share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। अनि यो कुरा चाहिँ कन्ट्रोभर्सीमा मोलिन आयो भन्ने जस्तो टाइपको, कन्ट्रोभर्सीमा बोल्यो भन्ने टाइपको कुरो चाहिँ नगर्नु है। मलाई जस्ट यहाँबाट दाइले भनेको कुरा चाहिँ मेरो इन्सिडेन्टमा चाहिँ ठ्याक्क मिल्ने भएर चाहिँ मैले यो कुरा चाहिँ ठ्याक्क भनेको मात्रै हो। कसैलाई हेट पनि छैन, कसैलाई वाहवाही नै छैन। जे होस् अब यहाँबाट दाइबाट इन्सपायर भएको दाइले भनेको कुरा चाहिँ ठ्याक्क आज चाहिँ जे होस् ठ्याक्कै ममा मेल खायो। त्यही गाइस, अब आजको लागि छोटो मिठो यसो तपाईँहरूलाई एउटा होइन एउटा जानकारी दिए जस्तो टाइपको भिडियो हो। आजको भिडियो के कस्तो लाग्यो, च्यानलमा पहिलोचोटि हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट जे जे गर्न मिल्छ, सेयर जे जे गर्न मिल्छ त्यो त्यो गरिदिनु होला। अनि त्यही हो guys, see on next vlog, bye bye guys.